ए तपाईँ हो र CR7 ए ए
CR7 हो र भने म भएँ, मेरो चाहिँ होरा स्पोर्ट्स छ, मेरो टिम हो होइन। अहिले फ्रान्समा खेलिरहेको, भोलिदेखि फाइनल छ।
ए
त्यसको लागि हामीले अहिलेसम्म गभर्मेन्टलाई ल गेम यो गरिदियो त्यो गरिदियो, हामीलाई केही आश पनि छैन।
उम्, उम्,
हामीले उल्टै अस्ति लास्ट टाइम वर्ल्ड कपबाट हामीले 1 करोड 78 लाख कति लिएर आएको थियौँ।
उम्,
37 लाख।
25% हामीले गभर्मेन्टलाई दियौँ पनि।
उम्, उम्,
तर हाम्रो कुरा चाहिँ के छ, यो 25% हामीले जुन जितेछौँ नि, दिएको छौँ नि, त्यहाँबाट कमसेकम स्पोर्ट्समा इन्भेस्ट गर्दैछ न त गभर्मेन्टले पनि, केही न केही त गर्दैछ न।
उम्, उम्, उम्,
यस्तो कि तपाईँले भनेको कुरा एकदमै सही। तपाईँ आफ्नो प्राइभेट तरिकाले जाँदै हुनुहुन्छ, आफ्नो प्राइभेट खर्च गर्दै हुनुहुन्छ, हाइली भेरी हाइली एप्रिसिएट क्या।
हो
तर कहिलेकाहीँ कुनै गेमहरू चाहिँ अफिसियल थ्रु जानुपर्ने हुन्छ होइन, त्यसमा तपाईँहरूसँग कोअपरेसनै भएन कि तपाईँहरूलाई चिनै चिनेन हामीले, यी दुईजनालाई चिने, दुईजनालाई फोन गरेँ होइन, नाम दियो भन्दाखेरि दिएन।
हुन्छ, हो त्यो हो।
यस्तो हो कि भन्दैछु, त्यहाँ नाम लिस्ट चाहिँ तपाईँको जो कोहीले पनि यताले पनि
खोइ अब चिन्नु त पर्ने हो सर, अब कसरी चिन्नु भएन।
उम्।
यतातिरकोले पनि नाम लिस्ट खेलाडीको नाम त उनीहरूलाई पनि थाहा होला नि त, खेलाडी त आकाशबाट त आए होइन होला, उनीहरूले उहाँहरूको सबैको नाम 100-200 जनाको नाम पनि लङ लिस्टमा दिएको भए यो अहिलेसम्म
त्यो पनि गरेँ। हामीले लास्ट दिनसम्म पनि ई स्पोर्ट्सको लागि एलोकेट गरेर राखेको थियो। आउनुहोस् न, मिलेर आउँदै आउनुहुन्न, नामै पठाउनुहुन्न। उहाँहरूलाई एउटा के भइरहेको रहेछ भने तपाईँहरू चाहिँदैन, हामी सिधै इन्टरनेसनल ओलम्पिक कमिटीसँग कुरा गर्छौँ, उहाँहरू त्यही मार्फत उहाँहरूले पठाउँछौँ भन्ने उहाँहरूको एक्सपेक्टेसन त्यो थियो। तर त्यो भएन होइन, डेडलाइन मिस भयो। डेडलाइन मिस भइसकेपछि बल्ल उहाँले हामीलाई कन्ट्याक्ट गर्नुभयो, नसकिने रहेछ भनिसकेपछि। हामी आफै जान्छौँ त, तपाईँहरू चाहिँदैन खालको एटिट्युड थियो। पछि केही नभइसकेपछि बल्ल उहाँहरूले अनि डेडलाइन मिस भइसकेपछि हामीसँग आउनुभयो।
तर अब कुरा के हो भन्दा त्यो अफिलिएसनको जुन प्राइभेट इन्टिटीसँग छ त्यो हाम्रो सरकारी इन्टिटीमा ल्याउन सकिन्छ कि सकिँदैन?
हामीलाई यो संस्था त्यो संस्था त्यो ठुलो कुरा होइन होइन। सो उहाँहरूले भन्नुभएको जसरी नै यत्रो मिहिनेत गरेर उहाँले प्र्याक्टिस गर्नुभयो, यत्रो मिहिनेत गर्नुभयो, क्वालिफाई भएर आउनुभयो, खेल्न जानु भएन भने ठुलो प्रब्लम त त्यो हो होइन। यो कुन सङ्घ कुन संस्थाले के गर्यो त्यो गर्यो त्यो सेकेन्डरी कुरा हो। सरहरूले भनेको जसरी नै हामीलाई ठ्याक्क 15 जुलाई डेडलाइन थियो, उनीहरूले त्यो खेलाडीहरूको सूची पठाउने। अब कस्तो छ भने राष्ट्रिय खेलकुद परिषदले सङ्घ बिना हामीले सिधै ओलम्पिक उसलाई नाम लिस्ट पठाउन मिल्दैन, उनीहरूले रेकग्नाइजै गर्दैन, सङ्घबाटै आउनुपर्छ। उहाँहरूले सरहरूले राखिसक्नुभयो। हामीले लास्ट दिनसम्म पनि ई स्पोर्ट्सको लागि एलोकेट गरेर राखेको थियो होइन। 12लाई पछि 14 बनाएको जस्तो लाग्छ। सुरुमा 12वटा खेलाडीको लागि राखेको थियो, पछि खेलाडीको 12बाट दुईवटा बढाएर 14सम्म लास्टसम्म राखेको हो। नाम आउने बित्तिकै पठाउनको लागि हामी हाम्रो साइडबाट फुल्ली रेडी थियौँ। अब उहाँहरूको रुल अनुसारै सङ्घले आएको नाम मात्र हामीले पठाउनु, सङ्घले पठाउनुपर्छ। हामीले एलोकेट गरेर राखेको छौँ, सङ्घले पठाउँछ भनेर सबै कुरा राखेको छौँ। फेरि मैले सोधा सोधैछु, किनभने ई स्पोर्ट्समा मेडल ल्याउने चान्सेस एकदमै हाई छ भन्ने कुरा त हामीले सबैले रेकगनाइज गरेको कुरा हो। नाम नआएसम्म मैले हाम्रो परिषदको साथीहरूलाई पनि सोधा सोधैछु के भइरहेछ के भइरहेछ भने उहाँहरूले चाहिँ खासमा त उहाँहरूले आफै नाम पठाउनु पर्ने हो। नपठाइसकेपछि हाम्रो परिषदको साथीहरू आफैले एक्टिभली फोन गरेर एउटा सङ्घको अध्यक्षलाई अर्को सङ्घको अध्यक्षलाई दुइटैलाई फोन गरेर पठाउनुहोस्, हामी प्रोएक्टिभली मागिरहेछौँ क्या, पठाइदिनुहोस् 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 भनेर। उहाँहरूले पठाइदिनु नै हुन्न होइन। कतिजनासँग भेट्यो, आउनुहोस् न मिलेर आउँदै आउनुहुन्न, नामै पठाउनुहुन्न। उहाँहरूलाई एउटा के भइरहेको रहेछ भने तपाईँहरू चाहिँदैन, हामी सिधै इन्टरनेसनल ओलम्पिक कमिटीसँग कुरा गर्छौँ, उहाँहरू त्यही मार्फत उहाँहरूले पठाउँछौँ भन्ने उहाँहरूको एक्सपेक्टेसन त्यो थियो। तर त्यो भएन होइन, डेडलाइन मिस भयो। डेडलाइन मिस भइसकेपछि बल्ल उहाँले हामीलाई कन्ट्याक्ट गर्नुभयो, नसकिने रहेछ भनिसकेपछि। त्यो डेडलाइनभन्दा अगाडि आएको त हामीले एलोकेट गरेर पनि राखिरहेको थियौँ, स्पोर्ट्सलाई छुट्याएको छ, सबै कुरा गरेको छ, डेडलाइनसम्म नामै पठाउनु भएको छैन उहाँहरूले। हामी आफै जान्छौँ त, तपाईँहरू चाहिँदैन खालको एटिट्युड थियो। पछि केही नभइसकेपछि बल्ल उहाँहरूले अनि डेडलाइन मिस भइसकेपछि हामीसँग आउनुभयो। यसमा राष्ट्रिय खेलकुद परिषदले, खेलकुद मन्त्रालयले हामीले त लास्टसम्म सिट राखिरहेछ, नाम पठाउनु पठाउनु भनिरहेछ, केही नगरे पनि उहाँले पठाउनु भएको छैन। खासमा भएको चाहिँ त्यो हो।
इसान बन्ने भयो, गभर्मेन्ट बडी बन्ने भयो राखेपको अन्डरमा, उहाँहरूको पनि मेन गोल थियो हामी त्यो इन्टरनेसनल अफिलिएसन लिने। आजको दिनमा IESF international sports body, Asian sports body अनि त्यसपछि ग्लोबल स्पोर्ट्स फेडरेसन, यो तिनवटा स्पोर्ट्स फेडरेसनको एफिलिएसन अझै पनि निसासँग छ। हाम्रो स्पोर्ट्स बडी बनेपछि लास्ट 2 वर्ष भयो लगभग, उहाँहरूले त्यो अफिलिएसन लिन ट्राई गर्नुभयो, गर्नु भएन, सक्नु भएन, किन सक्नु भएन उहाँहरूलाई थाहा होला नि, यो सोधिनुपर्छ। यो प्राइभेट इन्टिटीसँग देशलाई रिप्रेजेन्ट गर्ने एफिलिएसन अहिलेसम्म कसरी छ, जबकि हाम्रो 2 वर्ष भयो गभर्मेन्ट बडी बनेको छ नि त? पहिलो प्रश्न त यो बन्छ। हामी सबलाई थाहा छ हाम्रो जुन एसियन गेम्सको स्लट थियो गइसक्यो, अब त्यसमा सरकारले जसले जे गरे पनि केही हुनेवालै छैन। यो अब हाम्रो लागि 4 वर्षसम्मको अपर्च्युनिटी गयो। यो भाइहरूले मानुन् नमानुन् यिनीहरूको 4 वर्षको मेहनत गइसक्यो, सुन्दा नराम्रो लागे पनि।
तर अब कुरा के हो भन्दा त्यो अफिलिएसनको जुन प्राइभेट इन्टिटीसँग छ त्यो हाम्रो सरकारी इन्टिटीमा ल्याउन सकिन्छ कि सकिँदैन, पहिलो कुरा होइन। दोस्रो कुरा, यो जुन हाम्रो गभर्मेन्ट बडी बनेको छ यो प्रब्लम दिनको लागि बनेको छ। यो बडीमा जति पनि हुनुहुन्छ उहाँहरू प्रब्लम दिनका लागि नै हामी यो बडीमा छौँ भन्ने जस्तो छ।
कस्तो गभर्मेन्ट बडी भन्नाले कस्तो?
म सानो इक्जाम्पल दिन्छु,
किसानको कुरा गरेको।
ए ए ओके।
इशानको कुरा गर्दैछु म। हाम्रो गभर्मेन्ट बडी, प्राइभेट इन्टिटीको कुरा छोडौँ अहिले। गभर्मेन्ट बडीले नेपालमा इभेन्ट हुँदाखेरि एभ्री टाइम दुःख दिन्छ। नेपालमा गेमले अफिसियल्ली ल्याएर इभेन्ट गर्दाखेरि इभेन्टमा तालचा लाउने र पुलिस पठाउने काम दुईचोटि भएको छ, तिनवटा इभेन्ट मध्येमा।
हो,
तपाईँले पनि सायद सुन्नुभयो होला, लास्ट टाइमको त सुन्नुभयो पक्का।
मलाई आएको थियो पुलिस आयो भने आएपछि मैले फोन गरेर किन पुलिसका भनेर तुरुन्त त्यसलाई त्यहाँबाट हटाउनु भने मैले भने हो क्या।
हो, यो रिसेन्टली 3-4 महिना अगाडिपट्टिको इभेन्ट हो।
हो हो
साउथ एसियाको सबैभन्दा ठुलो गेमिङ बडीले नेपाल हेरेर नेपालमा इभेन्ट गर्दाखेरि पुलिस पठाएर तालचा हानिदिएर 35 देशका प्लेयरहरू नेपालमा आउँदा गेम खेल्न पाएका होइनन्। अनि हामीलाई गेमले लेस भ्यालु गर्न थालेको छ लास्टको 1.5 वर्षदेखि।
हो।
भनेपछि बडी आफैमा सोल्युसन दिन त होइन, प्रब्लम दिनै बसिरहेछ त्यहाँ।
उम्,
अब अर्को एउटा इभेन्ट हुँदैछ अबको 10 दिनमा, तपाईँहरूलाई पनि सायद निमन्त्रणा पनि आउला तपाईँहरूमध्येमा, त्यहाँ पनि दुःख नै दिइरहेछ।
उम्,
लास्टमा जब यो ड्यामेज भयो नि, यो सब अनि सोसियल मिडियामा आयो, हामीले पनि उठायौँ, उहाँले पनि उठाए, सबैले उठाए।
उम्, उम्, उम्,
Now they are cooperating, मिल्दो रहेछ नि कोअपरेट गर्नको लागि चाह्यो भने त होइन।
उम्, उम्,
अहिले पनि इन्डियाको कम्पनीले नेपालको भेन्डर लिएर नेपालमा काम गर्न खोजिरहेछ।
उम्,
रङ्गशाला पछाडिकै कबडलाई अहिले उहाँहरूले एक्सेस दिनुभएको छ।
उम्,
पहिला त्यो साउथ एसियन उसले पनि आएर त्यहीँ गर्न खोज्दाखेरि दिनुभएको थिएन।
उम्।
उहाँहरूलाई चाहिँ त्यतिखेर मेरो अन्डरस्ट्यान्डिङमा बिहाइन्ड the table केही न केही चाहिरहेको थियो।
ए, त्यो कहिले भएको थियो त्यो चाहिँ?
2024को कुरा हो यो चाहिँ, लिटरली सुन्दर बस्तीमा भएको थियो, तालचा नै ठोकिदिनु भयो। त्यो नेपालमा जसले पाएको थियो नि भेन्डर, उसले कोर्टमा गएर केस हालेपछि इशानले केस फिर्ता लिनुहोस् हामी चाबी खोलिदिन्छौँ भनेर यो 48 घन्टामा भएको।
उम्, उम्, उम्,
उहाँहरूले काम पनि कस्तो बेलामा खोँचो खोज्नुहुन्छ भन्दा 5 बजे लेटर पठाएर पुलिस पठाउनुहुन्छ। अब कसरी खोल्छु म त्यो?
उम्, उम्,
न म लिगल प्रोसेसमा जान सक्छु, न म भनसुन गर्न सक्छु, न म फोन गर्न सक्छु। यो दुईचोटि भइसक्यो।
अब यस्तो छ, भन्दा नराम्रो सुनिन्छ होला, तर जो बस्नु भएको छ अहिले स्पोर्ट्स हेर्नको लागि गभर्मेन्टबाट इशानबाट, उनीहरूलाई पनि धेरै नलेजै छैन क्या यो विषयमा चाहिँ,
उम्, उम्,
उहाँहरूलाई आजको दिनमा नेपालमा कतिवटा स्पोर्ट्स गेम छ सोध्नुहोस्, मिलाउनु भयो भने म काम गर्न छोड्छु भन्ने अवस्था छ।
उम्, उम्, उम्,
नलेज छैन क्या।
नलेज जिरो छ होइन। अहिले उहाँको एक्टिङ प्रेसिडेन्ट धमला सर हुनुहुन्थ्यो,
उम्। अनि यो अर्कोको चाहिँ के छ, त्यो अर्को बडी नेसाको चाहिँ?
अर्को बडीको अन्डरस्ट्यान्डिङ छ, but it's all business because माथिबाट फन्डिङ आइरहेको छ एभ्री टाइम।
उम्,
यो भाइहरू नेपाललाई क्वालिफाई गरायो भियतनाममा गएर, नेपालबाट नेपालको क्वालिफायर जित्यो।
उम्, उम्।
कति प्राइस पुल जितेको छ भाइ तिमीहरूले अहिलेसम्म? जिरो।
भियतनाम गएको चाहिँ 21st गएँ है?
जुनमै गयो होला।
हो, जुन 21st होइन?
यसमा पनि छुट्टै काण्ड छ।
यो पालि चाहिँ ठुलो गर्ने गेमले पब्जी मोबाइललाई बहुत ठुलो गर्ने भनेर सबै ल्याङ्ग्वेजमा पनि कभर गरेर थुप्रै कन्ट्रीहरूलाई बोलाएर धेरै ठुलो एफर्ट लगाएको।
उम्, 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 उम्,
योभन्दा पहिला एकदमै सानो 2-3 दिनमा इभेन्ट सक्थ्यो भने यिनीहरूको क्वालिफायरको लागि नै अहिले टाइम दिएर अहिले एसियन गेम्समा पनि बहुत ठुलो स्केलमा गर्ने भनेर गएको थियो।
उम्, उम्, उम्।
12वटा वर्ल्डका I mean एसियाका टिमहरू क्वालिफाई हुँदा यिनीहरू एक परेका थिए। प्रिटी स्योर यिनीहरू टप 3मा आउँथ्यो।
अनि मैले नबुझाएको चाहिँ नेसाले हामीलाई लिस्ट नपठाउनुको कारण चाहिँ के क्या? मैले नबुझाएको कुरा चाहिँ।
मैले सायद तपाईँलाई एक्सप्लेन गरेँ कि उनीहरू आएर तपाईँसँग समन्वय गऱ्यो भने उहाँहरूको फन्डिङ सोर्सेस आउँदैन।
उम्, उम्,
आइएसएफ, एइएसएफ र ग्लोबल स्पोर्ट्स फेडरेसनले आफ्नो टुर्नामेन्टको लागि क्वालिफायर गर नेपालमा भनेर एफिलिएट भएका कन्ट्रीहरूलाई भन्छ। जब भन्छ तब क्वालिफायर हुँदाखेरि हरेक कन्ट्रीको लागि बजेट एलोकेट हुन्छ।
अब
या त त्यो गभर्मेन्ट बडीले त्यसलाई एफिलिएसन लिएर बजेट लिन पर्छ।
यस्तो उहाँहरूसँग हाम्रो चिनजान भए भए यो प्रब्लम अलिकति कम आउँथ्यो होइन।
उम्,
किनभने उनीहरूले के भन्यो भने हामी जसरी पहिला गएको हो
म चाहिँ
उम्,
त्यसरी नै यिनीहरूलाई चाहिँ के गरेर हामी जान्छौँ।
हो
यिनीहरूको दुईजनाको टाउको चाहिँ झगडा हो कि यो खेलाडी प्रब्लम भयो भए
हो एक्ज्याक्टली।
उम्,
टाउको झगडा हो कि को चाहिँ ऊ हुने
इगो क्ल्यास हो।
उम्।
भयो।
तर हामीले चाहिँ तपाईँहरूसँग चाहिँ किन चित्त दुखाएको भन्दाखेरि त्यो भइरहेछ, तपाईँहरूले किन हेरिदिनु भएन जस्तो हामीलाई चाहिँ त्यो फिल भयो नि त।
होइन, यस्तो के, यस्तो पब्लिकली बोलेर मात्रै हेरे हुँदैन नि त। हामी त भित्रभित्रबाट दुइटै सङ्घसँग कुरा गरिरहेछ, दुईजनालाई बोलाइरहेछ, उहाँहरूले डेडलाइनभन्दा अगाडि नाम पठाउनु भने हामी फोन गरेर मागिरहेछ होइन।
हजुर।
अब बाहिर आएर मात्र त
हामीले भनिरहेको लास्ट आवरमा कति कोटा थियो,
अनि मैले भन्नु खोजेको चाहिँ तपाईँहरूले चाह्यो भने त्यो मिल्छ, तपाईँहरू त माथि हुनुहुन्छ नि त।
कोटा राखेर बसिरहेको छ, उसले चाहिँ दिन्छ भनेर कि
होइन, हामीले त धेरै नै ट्राई गरायो कि सिधै हामीले नाम पठाउन मिल्ने भए त हामी पठाउँथ्यौँ होइन।
त्यही त मैले चाहिँ तपाईँहरूले चाहे त किन नमिल्नु।
तपाईँको नाम चाहिँ लङ लिस्टमा मात्रै दिँदै भए लङ लिस्टमा चाहिँ 200 जना मान्छे पठाउन सकिन्छ कि।
15 जुनसम्म चाहिँ लङ लिस्ट 15 जुनसम्म चाहिँ लङ लिस्ट लिमिटै थिएन कि लङ लिस्टमा नाम पठाउनु, जति पनि पठाउनु
यसमा चाहिँ के थियो भन्दाखेरि खासमा इशान भन्ने भयो नि, इशानले चाहिँ खासमा मेरो टिम हो, होरा स्पोर्ट्स भन्ने चाहिँ म ओनर हो होइन, जुन अहिले वर्ल्ड कप खेल्दैछ फ्रान्समा, त्यो मेरो टिम भयो।
यो भाइहरूको नाम लङ लिस्टमा पठाइदिए भए यो प्रब्लमै आउँदैन।
ए ए
त्यो त अब हामीले आफै गभर्मेन्टले के गर्ने CR7 होरा भन्ने म भएँ, मेरो चाहिँ होरा स्पोर्ट्स चाहिँ मेरो टिम हो होइन।
ए तपाईँ हो र CR7? ए ए
अहिले फ्रान्समा खेलिरहेको, भोलिदेखि फाइनल छ।
ए
त्यसको लागि हामीले अहिलेसम्म गभर्मेन्टलाई ल गेम यो गरिदियो त्यो गरिदियो, हामीलाई केही आश पनि छैन।
उम्, उम्,
हामीले उल्टै अस्ति लास्ट टाइम वर्ल्ड कपबाट हामीले 1 करोड 78 लाख कति लिएर आएको थियौँ, 25% हामीले गभर्मेन्टलाई दियौँ पनि।
37 लाख।
तर हाम्रो कुरा चाहिँ के छ, यो 25% हामीले जुन जितेछौँ नि, दिएको छौँ नि, त्यहाँबाट कमसेकम स्पोर्ट्समा इन्भेस्ट गर्दैछ न त गभर्मेन्टले पनि, के न के त गर्दैछ न।
यस्तो कि तपाईँले भनेको एकदमै सही, तपाईँ आफ्नो प्राइभेट तरिकाले जाँदै हुनुहुन्छ, आफ्नो प्राइभेट कन्सल्ट गर्दै हुनुहुन्छ, हाइली भेरी हाइली एप्रिसिएट।
हो
तर कहिलेकाहीँ कुनै गेमहरू चाहिँ अफिसियल थ्रु जानुपर्ने हुन्छ होइन, त्यसमा तपाईँहरूसँग कोअपरेसनै भएन कि तपाईँहरूलाई चिनै चिनेन हामीले, यी दुईजनालाई चिने, दुईजनालाई फोन गरेँ होइन, नाम दियो भन्दाखेरि दिएन।
हो त्यो
यस्तो हो कि भन्दैछु, त्यहाँ नाम लिस्ट चाहिँ तपाईँको जो कोहीले पनि यताले पनि यतातिरकोले पनि नाम लिस्ट खेलाडीको नाम त उनीहरूलाई पनि थाहा होला नि त, खेलाडी त आकाशबाट त आए होइन होला, उनीहरूले उहाँहरूको सबैको नाम 100-200 जनाको नाम पनि लङ लिस्टमा दिएको भए यो अहिले प्रब्लम आउँछ।
खोइ अब चिन्नु त पर्ने हो सर, अब
त्यो पनि गरे हामीलाई। अनि इशानले चाहिँ उहाँहरूको नाम चाहिँ राखेन लङ लिस्टमा।
इशानले हाम्रो नाम राखेको हो र स्पोर्ट्सको नाम राखिदिएको थियो।
ए
इशानले चाहिँ डाइरेक्ट हामीलाई के भन्नुभयो भन्दाखेरि, मसँग कुरा गर्नुभएको थियो, तिम्रो टिमले अस्ति रङ्गशालामा हामीले गराएको नेसनल च्याम्पियनसिप जितेको छ, तिमीहरूको नाम देऊ, त्यो पासपोर्ट सासपोर्ट देऊ भनेर हाम्रो नाम लानुभयो।
हजुर।
कसले भनेको थियो?
प्रेसिडेन्ट सरले नै माग्नु भएको नाम। अब इशानले हाम्रो लिएको, नेसाले त उनीहरूको थियो नि त, नेसामा चाहिँ उनीहरूको हो के।
यस्तो भएको हो क्या,
नेता त उनीहरू लग्यो नि त।
उनीहरू भेटनाम पनि गए, उनीहरू भेटनाम पनि खेलेर आयो। अब कि त भेटनामै नलानु, हामीलाई लानु पर्थ्यो। हो र स्पोर्ट्सको इशानले नाम टिपेपछि त्यो भयो क्या।
अब खेलाडी चाहिँ अलि स्मार्ट भएर
एक्सेस नेसासँग थियो, नेसाले लगेर गयो, इशानले यहाँनिर लिस्ट पठाउँछु भनेर
नेसाले यता लग्यो, इशानसँग छैन एक्सेस।
जसलाई लड्दै तिनीहरू चाहिँ लङ लिस्टमा नाम।
लिस्ट पनि दिएन, त्यो भएको हो क्या इस्यु चाहिँ।
यस्तो भयो
उहाँहरूले त लडेको चिज उहाँहरू चाहिँ किन गएर लड्नु भने त्यहाँ?
क्या, एउटै इभेन्टको लागि दुईटा बडीले दुईटा दुईटा नाम पठाउने कुरा गरे, अनि आपसमा समन्वय नगरी यिनीहरूले के गरे भन्दा, मैले यहाँ फेरि अर्को प्रब्लम के भन्दा क्वालिफायरमा प्राइभेट एन्टिटीले टिम पठायो, मेन इभेन्टमा चाहिँ हामी पठाउँछौँ भनेर हाम्रो राखेपावाला समिति रेडी भएर बसेर उहाँहरूको टिमको नाम हाल्यो। क्वालिफायरमा राखेपाले टिम पठाउनै मिल्दैन, किन भन्दा अफिलिएसनै छैन, उनीहरू जाने भयो, उनीहरू क्वालिफाई भयो। अब उनीहरूले क्वालिफाई भएर यता आइसकेपछि हाम्रो नाम अब हाल्दैन त भन्दा
हो सुन्नुहोस्, अब उताको मलाई के भन्यो भने हामीले फोन गरेँ, मैले गरेँ है, के दाइ त्यो नाम
सुजन डङ्गोल, सुरज डङ्गोल हो नाम।
दाइ कहाँ हो तपाईँ भने होइन, यसो दाइ यो 15 गते लास्ट नाम छ 15 जुनमा खेलाडीको नाम पठाउनु पर्ने लङ लिस्टमा पठाइदिनु न नाम भनेको, ए हाम्रो क्वालिफाइडै भएको छैन, कसरी पठाउने तपाईँहरूले नाम भन्ने होइन।
15 जुन लङ लिस्टमा पठाउन दाइ।
मैले भने नाम लङ लिस्टमा पठाउँदा क्वालिफाइड हुनु पर्दैन कि, तपाईँको 100 जना 200 जनालाई पठाउनु मिल्छ कि होइन, हाम्रो क्वालिफाइड हुनु बाँकी छ, त्यसपछि गरौँला, यो हामी हाम्रो अर्कै तरिकाले हुन्छ भन्यो उहाँले होइन, अर्कै तरिकाले हुन्छ भने त हामी पनि कन्फ्युज भए। मैले त यो स्पोर्ट्स सुनेको योभन्दा अगाडि मात्रै हो होइन।